पछि 5 वर्ष चुपो लागेर बस्ने, अनि 5 वर्षपछि तिमीहरूले छ नि 138 सिट ल्याउने, 182, अहिले त बिउ अब जम्मा 5 सिट 7 सिट ल्याएर यस्तो कुरा गर्नु मिल्छ त भाइ?
हो, स्वयं पार्टी नै यता ठ्याक्कै एउटा कुरा गरेको स्वयं संस्कृति नै त्यो स्वतन्त्र पार्टी कहिले चुप लागेको थियो कि नै? कस्तो 5 सिट 7 सिट भन्नुहुन्छ तपाईँ? सिटका कुरा होइन नै, पहिला पनि स्वतन्त्र पार्टीले सरकार चलाएको थियो।
अनि के को कुरा हुन्छ? जनताले भोट दिएर ल्याउनु आउनु परेन, जितेर आउनु पर्यो नि, बालेन जस्तो हुनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टी हुनु पर्यो
त्यो जित्ने कुरा होइन ल, त्यो ठिक, मैले त्यही त कुरा गरेँ त।
हो। अनि अहिले मैले भनेको भाइलाई अब तिमीहरू यसो गर, यो फ्रस्ट्रेसनको कुराहरू गरेर होइन, अहिले भाइहरूले के गर्नु पर्यो भने नि भाइ यता सुन, मेरो कुरा सुन है भाइ।
स्वतन्त्र पार्टीले पहिला 100 सिट ल्याएको थियो होइन? पहिले सुरुमा स्वतन्त्र पार्टीले कति सिट ल्याएको थियो? 81 सिट ल्याएको थियो नि।
सबैभन्दा पहिला चाहिँ अराजक हुन कुराले चिउरा भिज्दैन है।
हो, अराजक हुन सिकाउने नै चोर्न सिकाउने, अराजक हुन सिकाउने खरानी ग्याङ त्यही स्वतन्त्र पार्टीले सिकाएको।
हो, यता सुन क्या, यहाँ तिमीहरू के चाहिँ भन्नु पर्यो भने पहिला पहिला आफ्नो सिट पुर्याउने, राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तै सिट ल्याउने, जित्ने होइन।
हो, त्यही त कुरा गर्दा स्वतन्त्र पार्टीले फर्स्टचोटि कति सिट ल्याएको थियो भनेको पहिले उहाँ बहुमत पुरा थियो, बहुमत पुरा थियो।
अनि अहिले आफ्नो यता छाम्दा भित्तो उता छाम्दा भित्तो छैन केही पनि होइन। अनि अहिले आएर त्यो हावामा टाउको ठोकेर मेरो यस्तो उस्तो तिम्रो कुरा हामीले पत्याउने त अब पत्याउँछ त?
होइन, स्वतन्त्र पार्टीले पहिला बहुमत पुरा थियो।
होइन, पहिला त सुन्नु भाइ, तिमीले पहिला त के गर्न पर्यो भनेपछि पहिला चाहिँ दैलेख जाजरकोटबाट त्यहाँबाट जिताउनु पर्यो। त्यहाँबाट चाहिँ कसले जितेको छ त्यो कुरा पनि तिमीलाई थाहा होला। काङ्ग्रेस एमाले जितेका छन्। पहिला त आफ्नो जिल्ला जिताऊ, अनि त्योपछि जिल्ला जिताएपछि बोल्न मिल्छ तिमीलाई।
होइन, दैलेखबाट
त्यहाँ गाउँमा यो माटो भन्ने होइन, तिमीलाई माटाभित्र खन्न हाल्छन् त्यहीँ दैलेखमाथि जाजरकोटमाथि।
यता होइन, कसले हाल्छ? कसले कसले
सही हो, सही हो, सही हो,
नम्बर एक कुरा त
कसले
सही हो।
अनि भाइ तिम्रो गुरुबाको
कसले हाल्छ भनेको
म पनि त्यहीँको मान्छे हुँ।
नाम के हो भनिदेऊ न
अझै सर, मलाई यस्तो कुरो सुन्नै मन छैन यार।
होइन, त्यो आडे आडे कुरा गर्नुहुन्न।
भाइ, तिम्रो गुरुबाको नाम। ए दाइ, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ क्या, यस्तो भाइहरू ल्याएर मासी यसो गफ पनि गराउनुपर्छ क्या दाइ। सधैँभरि कहाँ हाम्रो मात्रै कुरा, यो भाइहरूको पनि सुन्नु न केटाकेटी कुरा यसो हुन्छ नि त उनीहरूको पनि यार। उनीहरू पनि मान्छे त हो नि दाइ, उनीहरू पनि मान्छे
भाइको अपडेटै हुन्न यार भाइ।
होइन
भाइ अपडेट हुन्न,
हो नि दाइ यार,
नै, मेरो विचार भने कस्तो भनेपछि पहिला चाहिँ होइन,
उनीहरू पनि मान्छे हो नि दाइ,
विचारै
मेरो कुरा
उनीहरूलाई मान्छेलाई पनि अलिअलि सम्झाउनु पर्छ के मेरो दाइ।
छैन क्या भाइ साहब।
अजय दाइ, अजय दाइ, धरानको मान्छे
मेरो कुरा सुनौँ न। पहिला कस्तो भनेपछि
हजुर।
यति पछुता छ नि अहिले, यति पछुता छ कि हर्क साम्पाङलाई अहिले किन भोट दिउँ भने जस्तो भइरहेछन् के, गलत मान्छेलाई भोट दियौँ भनेर यति पछुता छन् कि अर्कोचोटि त जनताले भोटै दिँदैनन् कि अजय दाइ, होइन?
पहिला चाहिँ नेपाल आत्मनिर्भर हुनुपर्छ। हो, त्यही भएको छ, त्यही मलाई पनि त्यही भएको छ। अहिले घन्टी पार्टीलाई किन भोट दिइरहेको छ यो चोर, यो सहकारी ठगलाई, यो विदेशी अमेरिकी नागरिकलाई किन भोट, यो पासपोर्ट विरोधीलाई किन भोट दिएको भन्ने मलाई पनि अहिले यहाँ त्यही झल्झली याद आइरहेको छ।
यति पछुता छ कि, यति पछुता छ कि त्यो कानुन बनाउने ठाउँमा गएर त्यो जनताको समस्या के हो, त्यहाँको धरानको समस्या के हो, त्यहाँ गाउँमा पुल छैन, गाउँमा रोड छैन, गाउँमा बत्ती छैन, त्यो सुनाउनु छोडेर गाउँ त्यो सदनमा गएर उफ्रियाछ उफ्रियाछ उफ्रियाछ, जनताको समस्या सुनाउनु परेन?
यो चोरले किन भोट दियो होला नि भन्ने मलाई अहिलेसम्म याद आइरहेको छ। नआउने नआउने कुरा गरेर हुन्छ यहाँ फेरि चोर, सहकारी ठग, त्यो विदेशी
तिम्रो सभापतिले त्यो
अब यसो गरौँ,
पासपोर्ट अमेरिकी नागरिकलाई
सदनमा गएर जनताको समस्या सुनाउने
यसो गरौँ,
दिएला भोट भन्ने भएको छ अहिले जनतालाई।
नसुनाउने?
यसो गरौँ, यसो गरौँ है, हामी मान्छेसँग मात्रै बहस गरौँ होइन, मान्छेसँग बहस गरौँ।
चोर चोर पासपोर्ट चोर चोर।
अब यो भाइहरू चाहिँ कस्तो छ भने यिनीहरूको चाहिँ अब गुरु जस्तो चेला त्यस्तै।
त्यही पासपोर्टको मुद्दामा अरू हुन्थ्यो भने अहिले जेलमा हुन्थ्यो, त्यो अहिलेसम्म त्यो बचिरहेछ।
म भाइलाई
अहिले सरकारमा आएर सहकारीको चोर।
तल झारे ल भाइ, ल यसलाई झारे। अब अर्कोचोटि यसले कमेन्ट गर्यो भने भाइलाई म ब्लक पनि गरिदिन्छु, किनभने यसो रमाइलो गरौँ न हामी पनि, यिनीहरू मान्छे हो कि जनावर हो कि के रहेछ भनेर यसो माथि ताने मात्रै, केही छैन। ल पेम्बा गेलुजी नमस्कार।
घाँसै रहेछ नि, घाँसै, पुरै घाँसै रहेछ साथी त।
अरे दाइ नमस्ते, नमस्ते, नमस्ते दाइ, नमस्ते।
घाँस घाँस
यो भाइ सानै छ दाइ, थाहै छैन मलाई।
नमस्ते। होइन होइन होइन, म यसो रमाइलो गरेर ल्याए मात्र। यहाँ भ्युवर्स बढ्छ हेर्नु न फेरि कस्तो खतरा छ, अचम्म छ कि यस्ता रहेछ यिनीहरू त है।
हो नि, हो नि।
यहाँ यसो घाचङ घुचुङ गऱ्यो भने पनि यसो रमाइलो हुन्छ है। अब झारिदिने तल।
अँ, सही हो।
अब यो
के अरे
ठिक हो, ठिक हो। कुन मान्छेको दिमाग कस्तो छ, राजनीति बुझ्ने कस्तो रहेछ छ्यामा त थाहा हुन्छ नि त। कहिलेकाहीँ ल्याउनु पर्छ, ठिक गर्नुभयो सर। कहिलेकाहीँ ल्याउँदा केही फरक पर्दैन।
यसलाई 2 मिनट भयो भने दुईजनाले दुई दुई मिनट ल्याएर रमाइलो भयो नि त, हामी रमाइलो गऱ्यौँ नि त एकछिन। हामीले कहिले पनि बाँदरहरूलाई ल्याएर खेलाउने हो क्या माथि।
माइन्ड फ्रेस भयो, माइन्ड फ्रेस भएको एकछिन भए पनि।
माइन्ड फ्रेस हुन्छ, बाँदरहरूलाई ल्याएर माथि खेलाउने, चटक हेर्ने, अनि यसो रमाइलो गर्ने, अनि तल झारिदिने यिनीहरूलाई क्या फेरि। यो त रमाइलो गर्नु ल्यायो।
त्यो ठ्याक्कै त्यो गहनालाई लगाम लगाइदिए जस्तो त्यो एउटा चाहिँ पुरानो योहरूले एउटा चाहिँ लगाम लगाइदिएछ, अनि त्योभन्दा दायाँ बायाँ जानु सक्दैन कि यी बायाहरू। एउटा के भन्छ यसलाई हिप्नोटाइज गरे भन्छ कि, हिप्नोटाइज गर्यो भने अनि त्यो मान्छे त्यो अरू दायाँ बायाँ देख्दैन कि, त्यो बदौमा आँखा फुटेको गोरु चाहिँ हरियोको हरियो देख्छ भने जस्तो उसको त्यस्तै छ।
हो।
त्यो सहकारी ठक्कै एउटा चाहिँ कोर्स पढाइदिएछ, अनि त्यही भटाएछ भटाएछ, त्यो दायाँ बायाँ अरू केही पनि तर्क छैन। यी बाईहरू चाहिँ हेर्दा अघि अझै दाइले भन्नुभएको छ, ठ्याक्कै रमाइलो गर्नलाई चाहिँ ठिक छ। यो बाईहरूको कुरा सुन्नलाई माइन्ड फ्रेस हुन्छ, यिनीहरूसँग बौद्धिक बहस चाहिँ हुँदैन, त्यति कुरा चाहिँ क्लियर हो।
त्यही हो, उनीहरूको कुरालाई सिरियसली लिने नै होइन हामीले त, यसो रमाइलो गर्ने अनि त्यसपछि तल झार्ने। त्यही पनि म लिँदै लिँदैन थिएँ, तै पनि सुनिदिउँ न त कस्तो कुरा गर्दो रहेछ भन्ने टाइपको मात्रै हो। अनि हाम्रो पेम्बा गेलुजी सन्चै हुनुहुन्छ तपाईँ?
हजुर नमस्ते, नमस्ते हजुर, सन्चै छु दाइ, सन्चै सन्चै हजुर।
नमस्ते। तपाईँ पनि युकेबाटै हुनुहुन्छ नि कि पेम्बाजी?
होइन, म बेल्जियमबाट दाइ, आङछिङ दाइ चाहिँ युकेबाट, म चाहिँ बेल्जियम हजुर।
ए तपाईँ बेल्जियमबाट। ए
अस्ति एकचोटि हामी कुराकानी भयो।
अस्ति अजय सर आङछिरिङ सरको भाइ भने के मैले
म थाहा
हो हो हो,
चिनिसकेँ।
भइसक्यो उहाँलाई, म चिन्छु नि।
अस्ति हामी एकचोटि फेरि अस्ति बोलेको थियौँ कि रे अजय दाइकै लाइभमा, अनि आज पनि तानिदिनु भयो, धन्यवाद धेरै धेरै।
अँ। अँ, त्यही त।
अब सिम्पली आज हामी अब विषयवस्तु त ठ्याक्कै के छ थाहा भएन, मैले पनि भर्खर जोडेँ त्यो बाइकको रमाइलो कुरा सुन्दै म छिरेँ है, त्यो अब रमाइलो लाग्यो त्यो बाइकको। अब त्यो चाहिँ यो अब पुरानो पार्टीहरूको यो एउटा चाहिँ अब उठ्ने प्रयास गरिराखेको त्यो यिनीहरूको एउटा चाहिँ एउटा भाष्य हो यिनीहरूको, त्यो बोलिराखेका छन् त्यो भाइले। अब जे जे भने पनि अब यिनीहरूले अब भन्ने कुराहरू तिनै हुन्।
उम्,
अब ऋण लियो भन्ने, सहकारी ठग्यो भन्ने, यहाँ भन्ने, यो भन्ने, तर त्यो बजेटमा आएका चाहिँ तथ्यगत कुराहरूलाई, बजेटमा आएका बुँदागत कुराहरूलाई बुझेर बोलेर विश्लेषण गर्ने हिम्मत चाहिँ उनीहरूसँग छैन क्या। अलिअलि बुझ्ने क्षमता भएकोहरूले पनि त्यो देखाउन सक्दैन, किनभने अहिले अलिकति जे भए पनि यो अलिकति उदारवादी तरिकाले, अलिकति देशको जनताको हितको लागि काम गर्ने तरिकाले सरकार आइराखेको छ। अब ऋण लिने कुरा गर्छन्, ऋण चाहिँ होइन अमेरिकाको लागि, अमेरिका जस्तो विश्वशक्ति देशलाई पनि त ऋण छ नि होइन, त्यो त नेपालको चाहिँ कुरा गरेर हुन्छ र ऋण त सबै देशमाथि छ होइन।
छ।
तर अब त्यो ऋण चाहिँ के कारणले र के का लागि लिने भन्ने हुन्छ नि त। हिजोको दिनमा ऋण लिएर के गर्यो भन्ने कुराको विश्लेषण गर्ने हो भने त हिजोको दिनमा ऋण लिएर त भत्ता खाने, कर्मचारी कार्यकर्ता पोस्ने बाहेकका यी कामहरू भन्दा त अरू हुन सकेन नि त होइन। कमिसन खाने, भ्रष्टाचार गर्ने, ऋण लिएर त्यही कामहरू भइराखेको छ। तर आज कम्तीमा देशलाई चाहिँ समृद्धिको बाटोमा लैजानका लागि अहिलेको यो बजेटकै कुरा गर्दाखेरि त्यहाँ धेरै राम्रो कुराहरू आएका छन् होइन। अब एआईका चाहिँ अब चाहिँ स्टेसनहरू बनाउने कुराहरू, एआईसँग सम्बन्धित विकासका कुराहरू गर्ने कुराहरूदेखि लिएर होइन, अब यो 3 वर्षभित्रमा चाहिँ जनतालाई स्वास्थ्य बिमाको दायरामा 90% जनतालाई स्वास्थ्यको चाहिँ दायरामा ल्याउने कुराहरू, यी कुराहरू त यी चाहिँ एकदम दूरगामी चाहिँ महत्त्व राख्ने कुराहरू छन् नि होइन।
उम्, हो नि।
नेपालको समस्या के भन्छ भने स्वास्थ्य क्षेत्रमा मान्छे मरिराखेको छ, ऊ चाहिँ काउन्टरमा क्यास जम्मा नगरिकन चाहिँ उपचार नपाउने अवस्था छ होइन। यो स्वास्थ्य बिमाको जुन व्यवस्था छ त्यसले त यी कुराहरू निर्मूल गर्छ नि होइन। मान्छेलाई फर्स्ट हेल्थ र ट्रिटमेन्ट अनि त्यस पछाडि बिल भनेको कुरा चाहिँ घरमा पठाउने हो अथवा बिमाले पे गर्ने कुराहरू हुन् नि त होइन। यी कुराहरू एकदम राम्रा छन् क्या, लागू हुनुपर्छ भन्ने हो। अब जस्तो नीतिगत रूपमा अब सबै कुराहरू राम्रा आएका छन्, अब यसलाई कार्यान्वयन पक्षमा पनि त्यत्तिकै खरो रूपमा चाहिँ सरकार उत्रिनु सक्यो भने चाहिँ यो सरकारले ल्याएको बजेटले देश र जनताको हितमा काम गर्छ भन्ने कुरामा त हामीले शङ्का गर्ने ठाउँ नै छैन। त्यसो हुँदाखेरि अहिले अब जसरी एक्सन ओरिएन्टेड भएर चाहिँ सरकारले काम गरिराखेको छ, हिजोको दिनमा हामीले यो प्रधानमन्त्रीहरूको यो यिनीहरूको संसदभित्र बाहिर यिनीहरूको तथा नाम त्यो अनावश्यक भाषणहरू सुन्दा सुन्दा कान पाकिराखेको हामीलाई चाहिँ अहिले एटलिस्ट बालेन सरकारले, बालेन प्रधानमन्त्रीले काम गरिराखेको छ कि उहाँले बोलेर मान्छेको चाहिँ कान टट्याउने गरिकन चाहिँ मान्छेलाई अत्याएको छैन होइन। त्यो चाहिँ एकदमै राम्रो गरिरहेको छ। अब उनीहरूले चाहिँ के लाग्छ भन्दाखेरि त्यो आफ्नो चाहिँ नेताहरूको आफ्नो चाहिँ कुरा सुनिराखेको बानी, अनि बोल्नुपर्छ, प्रधानमन्त्री बोल्नुपर्छ, किन बोल्नु पर्छ, काम बोले भयो नि त, काम बोलिराखेका छन् होइन। यो दुई महिनामा यत्रो चाहिँ अब यो स्पिडमा काम गरिराखेका छन्। अब यी कुराहरूलाई एप्रिसिएट नगर्ने, अनि यो चाहिँ एप्रिसिएट त नगर्नु त अब यिनीहरूको त छटपट्टि मात्रै हो भन्छु मलाई। म चाहिँ यिनीहरूको छटपट्टि अहिले जे जति अहिले छटपट्टि राखेका छन्, खाइपाई आएका सबै कुराहरू गुम्नु थालेपछि छटपट्टि हुनु त स्वाभाविक नै हो यो पुरानो चाहिँ पार्टीका मान्छेहरूको। त्यसो हुँदाखेरि मैले चाहिँ त्यसरी लिन्छु के अरे, हामी चाहिँ एटलिस्ट सरकारले राम्रो काम गरुन्जेलसम्मलाई चाहिँ सपोर्टै गरौँ होइन। एउटा स्वतन्त्र नागरिक भएर बसौँ, स्वतन्त्र नागरिकको एङ्गलबाट चाहिँ राम्रोलाई राम्रै भनौँ भन्ने हिसाबले चाहिँ म चाहिँ आफ्नो ठाउँबाट त्यसरी सोध्छु। र अब यो फर्दर अरू चाहिँ हामी चाहिँ एकदम यो पुरानो पार्टीहरूबाट, यो पुरानो चाहिँ सत्ताबाट एकदम आजित भएर यो परिवर्तन खोजेको चाहिँ हामी नागरिक भएको हिसाबले चाहिँ अहिलेको सरकारप्रति त हामीलाई आशावादी त हुने नै भयो। यो सरकारले पनि निश्चय रूपमा नै जनताको हितको लागि काम गर्छ भन्नेमा त हामी ढुक्क नै छौँ अहिलेसम्मलाई। त्यति नै हो मैले अहिले भन्नुलाई। अब अरू साथीहरूको कुरा सुनौँ। अब त्यही हो, अब विरोध गर्नेहरू चाहिँ अब साइडमा रही।
सम्पूर्ण सरहरूलाई नमस्कार है, नमस्कार।
हजुर हस्।
अजय सर नमस्कार है, नमस्कार।
ल नमस्कार नमस्कार।
म चाहिँ सानो कुरा हजुरहरूसँग सेयर गरौँ भनेर आएको हो होइन।
भन्नुहोस् त।
मलाई चाहिँ सबै कुरा चित्त बुझेको, मलाई अलिकति चित्त नबुझेको कुरा गर्न मिल्छ होला। म राजनीति चाहिँ मलाई थाहा छैन होइन।
अँ,
म सानो यसो केही कुरा राखौँ भनेर आएको म।
भन्नु न भन्नु।
यो तपाईँको बत्तीको जुन बिल हाम्रो 50 युनिटबाट माथिको भ्याट लाउने भन्ने कुरा मलाई चित्त नबुझेको है। म चाहिँ एकदम म चाहिँ हजुरहरूकै सपोर्टमा हो म चाहिँ होइन। म अहिले विदेशमा छु, ड्युटी गर्दैछु, अलिक बिजी पनि छु। एक मिनटमा सकेर झरिहाल्छु है त।
ठिक छ।
मलाई चित्त नबुझेको चाहिँ अलिकति यो जुन बिजुलीको 50 युनिटबाट माथिको भ्याट अनि बिरामी जुन उपचार गर्दाखेरिको त्यो त्यसमा नि भ्याट लगाएको छ सरकारले होइन। त्यसमा अब जस्तै धनी, अब जसको सम्पत्ति धेरै छ उहाँहरू त नेपालमै गर्नुहुन्न, उहाँहरू त विदेश जानुहुन्छ उपचार गर्न। हामी जसै सर्वसाधारण मान्छे त नेपालमै गर्छौँ। अब हामीलाई नै बिरामीलाई उपचार गरेकोमा भ्याट लगाएपछि त अप्ठ्यारो पर्छ नि त होइन र? मलाई यो दुईटा दुईटा कुरामा चाहिँ एकदम।
अँ
अनि जुन यो स्कुलको हजुर, म पहिलेदेखि नै हजुरलाई वाच गरिरहेको थिएँ, म सुनिरहन्छु हजुरको। यो स्कुलमा जुन निजी विद्यालयहरूमा छन् यो एकदम यो के फी लिने, तपाईँको पहिला चाहिँ अब के अरे यो एडमिसन फी भनेर लिनुहुन्थ्यो होइन। अहिले चाहिँ एडमिसन चाहिँ अहिले एडमिसनको नाम चाहिँ छैन, तर वार्षिक शुल्क चाहिँ पहिला हामीले 7,000 तिर्थ्यौँ भने अहिले 10,000 बनाइदियो के।
हजुर।
त्यो यताबाट चाहिँ मैले एडमिसन शुल्क लिएको छुइनँ त भन्न चाहिँ, तर अब के भयो भने वार्षिक शुल्कलाई नै बढाइदियो भने त किन लिनु त नि, पैसा त उति नै भएन र।
ल ठिकै छ है। अब तपाईँहरूको दुईटा कुरा आयो होइन। ल ल म ल कन्क्लुजनमा के कुरा,
यस्तो छ, यो यस्तो छ क्या सर, जस्तै अरू पार्टीका छन् नि बाहिर लोगोहरू अलग अलग लोगो छ र भित्र व्यापारी एउटै छ नि, हो त्यस्तै खालको चाहिँ यो अहिले पनि त्यही भइरहेछ।
हजुर,
पहिलाको नाम परिवर्तन गरिदिने, लिने चाहिँ पैसा लिने। अब त्यही त भनेको त्यसको लागि चाहिँ माथि सरकारले छुट्याएको छ, तलैसम्म एउटै हुन पर्यो क्या।
पैसा बोर्ड
तलसम्म चाहिँ कानुन लागू गर्नु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले।
हो सही।
अब त झन् आज अहिले छिटो गर्न पर्यो।
हजुर,
अब फेरि तपाईँको अर्को चुनाव हुँदैछ, अब चुनाव भयो भनेपछि त्यहाँ चाहिँ दक्ष मान्छे माथिबाट आएको नीति तल जनतासम्म लागू हुने वातावरण चाहिँ जनतामा चाहिँ हुनुपर्छ। यो एकदम छिटो हुनुपर्छ यो।
अब के भन्नुभएको छ, अब हामीले ग्यास युज नगरौँ, लाइनबाट चाहिँ खाना बनाऊँ भन्ने कुरामा अब बिजुलीको चाहिँ 50 युनिटबाट माथि चाहिँ भ्याट लगाइदिएपछि त कसरी युज गर्ने भन्नु त?
तपाईँको घरमा खपत हुने कति युनिट हो?
होइन, भ्याटै
मेरोमा
लगाए पनि जे लगाए पनि त्यो ग्यासभन्दा महँगो त पर्दैन होला नि त।
म त हजुर
इन्धनमा त्यसरी त जानुपर्छ होला नि।
भ्याट होइन तपाईँको चाहिँ नि अब हामी त भाडामा बस्ने, मेरो त घरै छैन सर, म त भाडामा बस्ने।
भ्याट लगाए नि महँगो नपर्ने होला नि त। हिजो नि लगाएको थियो होला त्यो भ्याट।